7 अक्टोबर स्थापना दिवस हो, गोर्खा जनमुक्ति मोर्चाको जन्मदिन हो। यो विषयमा हामी चर्चा परिचर्चा गरेर दार्जिलिङमा भव्य रूपमा हामी स्थापना दिवस मनाउने एउटा हामीले सोच बनाएका छौँ र यो विषयमा निकै हाम्रो गहिरो मिटिङ चर्चा परिचर्चा चलिरहेको छ। र विशेष कुरो के छ भन्दाखेरि अब दार्जिलिङको एउटा व्यवस्था आउने एउटा सम्भावना दिने केन्द्रले एउटा सङ्केत दिइरहेको छ। यो कारणले गर्दाखेरि आजसम्मको पोलिटिकल इस्युजहरू हेर्दा र संवैधानिक एउटा व्यवस्था ठिक नभएको हामीले महसुस दार्जिलिङमा देखेको छौँ। जस्तै अब जिटिए भनौँ, अहिले अब जिटिएको अवस्था एकदमै दिनदिनै एकदमै गम्भीर भएर गइसकेको छ। सायद 27मा जिटिएको एउटा भोट पनि हुने सम्भावना देखिन्छ, तर हामी त्यो भोट पनि नगराइकन पहिला हामी यहाँनिर केन्द्रको सोचलाई हामीले हेर्दैछौँ कि बीजेपी सरकारलाई हामीले सर्वप्रथम त गोर्खा जनमुक्ति मोर्चाले बङ्गालमा उभ्याउनु, खुट्टा टेकाउने काम जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले गरेको हो। त्यो किन गरियो भन्दाखेरि एउटा गोर्खाको के अरे संवैधानिक एउटा व्यवस्था र गोर्खामाथि भएको कतिवटा अत्याचारहरूको लागि त्यसलाई सल्भ गर्नुको लागि हामीले बीजेपीलाई आजसम्म सघाएर आएको छौँ, आइरहेकै छौँ। तर अब कुरा के छ भने आज त्यसैले नै होला दार्जिलिङको यहाँको जति पनि अवस्था गम्भीर भएको देखेर केन्द्रले एउटा इनिसिएटिभ लिने उहाँहरूले तय गर्दैछ। त्यो कारणले गर्दा आज हर क्षेत्रमा हर उयसमा हामीले दार्जिलिङको क्षेत्रीय पार्टीहरू सबैलाई हामीले मिटिङ गर्ने यो प्रयासहरू पनि गरिरहेको छौँ, उहाँहरूलाई पनि बुझाउने कुरोहरू बुझाइरहेको छौँ। तर युवा मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा के हामी भन्छौँ भने दार्जिलिङको यहाँको अस्तित्व, भूभाग, यहाँको जाति बाँच्नुको लागि हामी कुनै पनि एउटा व्यवस्था खडा गर्ने तौरमा छौँ। यसैले गर्दा हामी केन्द्रसँग पनि हामी बुझ्दैछौँ कि केन्द्रले एउटा बोडोल्यान्डको मोडलमा दार्जिलिङलाई पनि एउटा खडा गर्ने, एउटा व्यवस्था खडा गर्ने केन्द्रको एउटा सोच भइरहेको बेला हामीले यति बेला किन खिचातानी गर्ने र सबै स्टेक होल्डरहरू बसेर यो विषयमा छलफल गर्ने। हामी गोर्खा जनमुक्ति मोर्चाको जबरजस्ती छैन कि हामीले यो कुरोलाई हामी जबरजस्ती ल्याउँछौँ भन्ने कुरो होइन, तर सबै यहाँको नेतृत्व, सबै बुद्धिजीवीहरूले यो केन्द्रले दिने व्यवस्था चाहिँ अब कस्तो हो भनेर चाहिँ सबैले छलफल गर्नुपर्ने दिन एकदमै आइसकेको छ। यो कारणले गर्दाखेरि हामी यो भोट सोटको त हामी कुरा गर्दैनौँ, भोट त हामीले पहिला दिन हामी दिँदै आइरहेको कुरा हो, तर दार्जिलिङको अवस्थालाई कसरी केन्द्रले सल्भ गर्ने हो यो विषयमा चाहिँ हाम्रो एकदमै युवा मोर्चा, जनमुक्ति मोर्चा एकदमै हाम्रो छलफल भइरहेको छ र हामी अरू पार्टीहरूसँग पनि यो विषय लिएर जोगाजोग गरिरहेको छौँ। गोर्खा जनमुक्ति मोर्चा भनेको जनताले जन्माएको पार्टी हो। यसमा जनताले हामीमाथि केही कुरो पनि हामी सोधपुछ गर्नु उहाँहरूले सक्छ। अहिलेको गोर्खा जनमुक्ति मोर्चालाई हामीले के भन्नु, गोर्खा जनमुक्ति मोर्चालाई कुन चाहिँ बाटो देखाउने, आज प्रत्येक जनताको अधिकारको कुरा छ। यो भित्र गोर्खा जनमुक्ति मोर्चाको भन्नुको मतलब गोर्खा जनमुक्ति मोर्चाको ढोका खुल्ला हामीले राखेको छौँ, कोही पनि व्यक्ति आएर हामीलाई सुझाव दिनु सक्छ। जस्तै हामी आसाम केही महिना, 2 महिना अगाडि हामी आसाम गएको थियौँ, एउटा आसामको बोडोल्यान्डको मोडल हेर्नुको लागि। त्यहाँनिर हामीले गएर हेऱ्यौँ, त्यहाँको पब्लिकसँग पनि हामी बातचित गऱ्यौँ, त्यहाँको बिटिआर जिटिआरको जो सिग्नेचर होल्डर थियो उहाँहरूसँग पनि हामीले बातचित गरेर हामी त्यहाँबाट हामी फर्केर आएको हो। यो कारणले गर्दाखेरि हामीलाई एउटा त्यहीँबाट हामीले सिक्यौँ कि हामीले एउटा संवैधानिक व्यवस्था दार्जिलिङमा ल्याउनु एकदमै जरुरी छ। अब 2017देखि आएर हेर्दा आजसम्म दार्जिलिङको आर्थिक स्थिति पनि डमाडोल भइसकेको छ, किनकि दार्जिलिङको जिटिए मेन यहाँको विकासको सोर्स हो। अब जिटिए भित्र पनि हामीले खोक्रो देख्दैछौँ र जिटिएलाई पनि हामी मान्यता चाहिँ हामी दिँदैनौँ। यो कारणले गर्दा जिटिए भन्दा अलिकति अगाडि एक स्टेप दुई स्टेप हामी अगाडि बढ्नु युवा मोर्चा चाहन्छौँ र युवा मोर्चाको हाम्रो भनाइ यही नै छ र हामी सबै दार्जिलिङको पार्टीसँग हामी बस्ने कार्यक्रम गर्दैछौँ। आगामी हाम्रो यो प्रोग्राम अब यस्तो खालको हुँदैछ। अब केन्द्र सरकारसँग पनि युथ यहाँबाट दार्जिलिङबाट युथ आफ्टर दशहरा तिहार, दसैँ तिहार पछाडि हामी एकदमै जाने पक्षमा छौँ र त्यहाँ हामी सबै मिलाउँदैछ हाम्रो कतिवटा कुराहरू हामी कसरी वार्ता गर्नुपर्ने। तर दिल्ली जानुभन्दा अगाडि हामीले यहीँको कतिजना हाम्रो लिडरहरू छन्, उहाँहरूसँग बसेर पहिला हामी मिटिङ गर्ने हाम्रो सोच र हाम्रो यही नै उद्देश्य छ।